लमही नगरपालिका 5 ले ओडाभित्र रहेका अति विपन्न 11 घरधुरीलाई निशुल्क रूपमा खानेपानीका धारा जडान गरी औपचारिक रूपमा हस्तान्तरण गरेको छ। दैनिक जीवनयापनमा अत्यधिक कठिनाई भोगिरहेका, पानीको पहुँचबाट टाढा रहेका परिवारहरूलाई लक्षित गर्दै ओडा कार्यालयले यो कार्यक्रम सञ्चालन गरेको हो। खानेपानी सेवा हस्तान्तरण कार्यक्रममा बोल्दै कार्यवाहक नगर प्रमुख लक्ष्मी योगीले भनिन्, पानी जीवनको आधार हो। कार्यक्रममा लमही नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रकाश देवकोटाले केही वडामा अझै खानेपानीको समस्या रहेको उल्लेख गर्दै ती वडाहरूमा प्राथमिकताका साथ खानेपानी सेवा विस्तार गरिने जानकारी दिए। डा नम्बर 5 का वडाध्यक्ष ओमप्रसाद सुवेदीले वडाको आन्तरिक स्रोतबाट बजेट व्यवस्थापन गरी अति आवश्यक खानेपानी सेवा विस्तार गरिएको जानकारी दिए। सो क्रममा लमही खानेपानीका अध्यक्ष सनम कुमार पौडेल सहितको पदाधिकारीको टोली र लमही नगरपालिकाका जनप्रतिनिधिहरूको उपस्थिति थियो। उपभोक्ता अदालतको फैसलामा असन्तुष्टि जनाउँदै आन्दोलनमा उत्रिएका चिकित्सकले मंगलबार पनि आकस्मिक र सघन उपचार बाहेकका सेवा बन्द गरेका छन्। नेपाल चिकित्सक संघको आह्वानमा चरणबद्ध आन्दोलन गरेका चिकित्सकले सोमबार पनि देशभरका अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प पारेका थिए। मंगलबार यस क्षेत्रको लुम्बिनी प्रादेशिक अस्पतालमा पनि सेवा ठप्प पारेर चिकित्सकहरू विरोधमा उत्रिएका हुन्। नेपाल चिकित्सक संघ केन्द्रीय समितिले चिकित्सकलाई माइतीघर मण्डलामा एवं उपत्यका बाहिरका चिकित्सक तथा स्वास्थ्यकर्मीलाई सम्बन्धित प्रदर्शन स्थलमा भेला भई धरना दिन आह्वान गरेको थियो। सोही अनुसार विरोध कार्यक्रम जारी राखिएको प्रदेश अध्यक्ष डा. खरेलले बताए। उपभोक्ता अदालतले चिकित्सकीय अभ्यास सम्बन्धी पछिल्ला मुद्दामा सुनाएको फैसलाले नेपाल मेडिकल काउन्सिलको क्षेत्राधिकारमाथि हस्तक्षेप भएको भन्दै नेपाल चिकित्सक संघले आकस्मिक बाहेकका सेवा ठप्प पार्दा देशभर दैनिक 4 लाखभन्दा बढी बिरामी स्वास्थ्य सेवाबाट वञ्चित भएका छन्। लुम्बिनी प्रदेशको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको आयोजनामा र सञ्चारिका समूह लुम्बिनी प्रदेशको सहकार्यमा सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया कार्यक्रम लमहीमा सोमबार सम्पन्न भएको छ। कार्यक्रम कृषि मन्त्रालयका सचिव यामनारायण देवकोटाको अध्यक्षतामा सम्पन्न भएको हो भने प्रमुख अतिथि कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थी हुनुहुन्थ्यो। कार्यक्रमको प्रारम्भमा सञ्चारिका समूह लुम्बिनी प्रदेशकी अध्यक्ष अमिता अनमोलले विषय प्रवेश गराउनु भएको थियो। सो क्रममा घनश्याम चौधरीले लुम्बिनी प्रदेशको कृषि क्षेत्रको वर्तमान अवस्था बारेमा जानकारी दिनुभएको थियो। कार्यक्रममा बोल्दै मन्त्री पन्थीले कृषिमा देखा परेका समस्याहरूको समाधान खोज्न मन्त्रालय जुटिरहेको बताउनुभयो। मन्त्रीले सञ्चारकर्मीहरूलाई आग्रह गर्दै भन्नुभयो, कृषिमा भएका कामबारे खोजी गरौं, सुझाव दिउँ, मन्त्रालय तयार छ सुन्न र सुधार गर्न। कार्यक्रममा उपलब्धिका बारेका मन्त्रालयका बाली संरक्षण निर्देशक घनश्याम चौधरीले प्रकाश पार्नु भएको थिए। चालु आर्थिक वर्षको 11 महिना अर्थात् जेठ मसान्तसम्म नेपालमा 15 खर्ब 32 अर्ब 93 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकले मंगलबार सार्वजनिक गरेको तथ्याङ्कले अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा रेमिट्यान्स आप्रवाहमा 15.5%ले वृद्धि भएको हो। समीक्षा अवधिमा खुद द्वितीय आय खुद ट्रान्सफर 1668 अर्ब 30 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आय 1443 अर्ब 10 करोड रहेको थियो। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 4,52,324 र पुनः श्रम स्वीकृति लिनेको संख्या 308,067 रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या क्रमशः 4,21,356 र 2,61,210 रहेको थियो। शिशु र बालबालिकाका लागि मानक उपचारका रूपमा प्रयोगका लागि पहिलो मलेरिया अर्थात् औलो खोप अनुमोदन भएको छ। यो खोप केही हप्तामा अफ्रिकी देशहरूमा प्रयोगमा ल्याउने सम्भावना रहेको बीबीसीले जनाएको छ। यो खोपलाई स्विस अधिकारीहरूले अनुमोदन गरेका हुन्। अहिलेसम्म साना बालबालिका र शिशुहरूलाई ठूला बालबालिकाका लागि बनाइएका खोपहरूद्वारा उपचार हुँदै आएको थियो। तर खोपको बढी मात्राका कारण साना बालबालिकाको कलेजो प्रभावित हुने जोखिम थियो। यो नयाँ खोप गैरनाफामुखी आधारमा ठूलो मात्रामा देशहरूलाई दिइने खबरमा उल्लेख छ। यो खोप औषधि कम्पनी नोभार्टिसले विकास गरेको हो।
लुम्बिनी प्रदेशमा चालु आर्थिक वर्ष 2081/082 को 9 महिनामा 17,15,000 भन्दा बढी घनमिटर काठ उत्पादन भएको छ। प्रदेशका 12 जिल्लामा यो मात्रामा काठ उत्पादन भएको हो। प्रदेश सरकारको सर्वेक्षण प्रतिवेदनका अनुसार चैत मसान्तसम्ममा 17,15,163 घनमिटर काठ उत्पादन भएको हो। अघिल्लो आर्थिक वर्ष 2080/081मा 40,32,955 घनमिटर काठ उत्पादन भएको थियो। अर्घाखाँची डिभिजन वन कार्यालय अन्तर्गत 5,09,860 घनमिटर काठ उत्पादन भएको छ। अघिल्ला वर्ष 5,75,093 घनमिटर काठ उत्पादन भएको थियो। नवलपरासी डिभिजन वन कार्यालयमा 75,247 घनमिटर काठ उत्पादन भएको छ। अघिल्लो आर्थिक वर्ष 4,11,887 घनमिटर काठ उत्पादन भएको प्रतिवेदनमा उल्लेख छ। गुल्मी डिभिजन कार्यालयमा 220,041 घनमिटर काठ उत्पादन भएको छ। बाँके डिभिजन वन कार्यालयमा 94,011 घनमिटर काठ उत्पादन भएको छ। अघिल्लो आर्थिक वर्ष 3,87,531 घनमिटर काठ उत्पादन भएको थियो। कपिलवस्तु डिभिजनमा 2,09,962 घनमिटर काठ उत्पादन भएको छ। अघिल्लो आर्थिक वर्ष 7,64,076 घनमिटर काठ उत्पादन भएको थियो। यसैगरी बर्दिया डिभिजन वन कार्यालयमा 1,21,021 घनमिटर काठ उत्पादन भएको छ। रुकुम पूर्व डिभिजन वन कार्यालय अन्तर्गत चालु आर्थिक वर्षको तथ्याङ्क उपलब्ध छैन भने अघिल्लो आर्थिक वर्ष 7,131 घनमिटर काठ उत्पादन भएको थियो। रूपन्देहीको मर्चवारी गाउँपालिका 3 का वडाध्यक्ष जनार्दन यादव 3 लाख घुस रकमसहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवलबाट खटिएको टोलीले वडाध्यक्ष यादवसहित सिद्धार्थनगर नगरपालिका 9 स्थित श्री गणेश ट्रेडिङका सञ्चालक विपिन कुमार पाण्डेलाई पक्राउ गरेको आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिए। वडामा सञ्चालित विभिन्न योजनाको भुक्तानी सिफारिसका लागि वडाध्यक्ष यादवले कमिसन माग्ने गरेका थिए। सोही क्रममा विपिन कुमार पाण्डे मार्फत 3 लाख रुपैयाँ लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको पौडेलले बताए। दुवैजनालाई नियन्त्रणमा राखी थप अनुसन्धान भइरहेको प्रवक्ता पौडेलले बताए। 1 करोड 44 लाख रुपैयाँ रकमसहित चिनिया नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा 40 वर्षीय बाम जियान रहेका छन्। सोमबार बौद्धको नयाँ बस्तीस्थित एक घरमा स्रोत नखुलेको आर्थिक कारोबार भइरहेको सूचनाको आधारमा खोजी गर्दा कारोबार गरेकै अवस्थामा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रहरीका अनुसार उनी स्वयम्भू भाडामा बस्दै आएका थिए। उनको EG2216171 नम्बरको चिनिया पासपोर्ट पनि बरामद गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले संसदीय दलको बैठक बोलाएको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिनको लागि औपचारिक निर्णय लिन लागेको हो। अध्यक्ष उपेन्द्र यादवले भोलि बुधबार संसदीय दलको बैठक बोलाएका छन्। जसपा नेपालले यसअघि नै कार्यकारिणी समितिको बैठक मार्फत सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय लिएको छ। तर यसको औपचारिक निर्णय लिनको लागि संसदीय दललाई निर्देश गरेको थियो। सरकारमा सहभागी दल नागरिक उन्मुक्ति पार्टीले भने सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। नाउपा अहिले संसदमा विपक्षी रोलमा बस्न थालेको छ। अहिले देशभर मनसुनी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास रहेको छ, जसको प्रभावले हाल लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। सबै प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षासहित हिमपातको सम्भावना रहेको छ।
नेपाल विद्युत प्राधिकरणले मंगलबार बिहान रसुवाको भोटेकोशीमा आएको बाढीका कारण 240 मेगावाट विद्युत उत्पादन बन्द भएको जनाएको छ। आफ्नो 100 दिनको कार्यप्रगतिका बारेमा जानकारी दिन मंगलबार पत्रकार सम्मेलन गर्दै प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले बाढीका कारण प्राधिकरणको 230 मेगावाट र निजी क्षेत्रले मैलुङ खोलाबाट उत्पादन गर्दै आएको 10 मेगावाट गरी 240 मेगावाट विद्युत उत्पादन बन्द भएको जानकारी दिए। बाढीका कारण सबैभन्दा क्षति 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजनामा उनले जानकारी दिए। त्यस्तै 60 मेगावाटको त्रिशुली 3A जलविद्युत आयोजनामा पनि धेरै क्षति पुगेको शाक्यले बताए। अन्य आयोजनाबाट बाढी घट्ने बित्तिकै उत्पादन सुरु हुने भए पनि रसुवागढी र त्रिशुली 3Aबाट विद्युत उत्पादन गर्न केही समय लाग्ने देखिएको उनले जानकारी दिए। उनले आफ्नो कार्यकालको 100 दिनमा प्राधिकरणको आधारभूत सुधार र दीर्घकालीन योजनाको थालनी गरेको भन्दै यसलाई तीव्र गतिमा अघि बढाइने बताए। त्यस्तै गुणस्तरीय, विश्वसनीय र भरपर्दो विद्युत आपूर्तिको व्यवस्था मिलाउन निजगढ पोखरिया बालाजुदेखि महाराजगञ्ज हुँदै सिंहदरबार दुधकोशी प्रसारण लाइन निर्माणको प्रक्रिया सुरु गरिएको उनले उल्लेख गरे।